गर्दन वा कम्मरको नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छालाका रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हात खुट्टा घुँडा कुइना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीका दुखाइ, यौन समस्या, बाँझोपन, कब्जियत, अपच, ग्यास्ट्राइटिस, थाइराइड, मोटोपन, अरुचि, मधुमेह, उच्च रक्तचाप, पाइल्स साथै अन्य रोगका समस्या भएमा आजै सम्झनुहोस्। दीर्घायु हस्पिटल प्राइभेट लिमिटेड, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही। यहाँ प्राकृतिक चिकित्सा पद्धति अनुसार रोगको उपचार गरेर चटक्कै निको पारिन्छ। फोन नम्बर 9864578232, 9748798098। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE। स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
मैले मेरो स्वर्ग पाइसकेँ, अब त्यो नर्कमा फर्केर जानु छैन मलाई। मैले मेरो सुन्दर भविष्य पाइसकेँ, अब विगतलाई सम्झेर रुनु छैन मलाई। बाँकी जिन्दगी जस्तो सुकै अप्ठ्यारो आए पनि हजुरसँगै बिताउँछु शिशिर, मात्र हजुरले मन नफेर्नु।
मलाई यति धेरै दुःख दिने त्यो सन्ध्या, मलाई जेलमा लगेर जाक्ने त्यो शिशिर, अनि मलाई फसाउने त्यो मक्करलाई म त्यसै कहाँ छोड्छु?
त्यो छोडेर जानेको नि के खोजी नीति गरोस् त्यो शिशिरले पनि। यिनीहरूको तर नाटक चाहिँ अलि धेरै नै भयो के सरस्वती।
ऊ तपाईँको बाजे त चक्रे, त्यो चक्रे जेलबाट निस्केर हाम्रो पिछा गरेर रहेछ।
यो यति चाँडै जेलबाट कसरी निक्ल्यो? यो पक्कै भाग्या हुनुपर्छ, त्यसलाई समातेर फेरि जेलमा पस्नुपर्छ। हिँड।
अझ बढी बोल्छस्। तँलाई त अस्ति पनि जा भने त्यसको पनि मान्दिनँ, अझ पनि मान्दिनँ।
आइन्दादेखि मेरो बाटोमा तगारो बन्न आउने होइन। म मेरो श्रीमती सन्ध्यालाई जसरी भए पनि लिएर जान्छु।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
म हजुरलाई सधैँभरि माया गरिरहनेछु। बाँचुन्जेली मात्र होइन, म हजुरलाई मरिगए पनि भुल्न सक्दिनँ। म यो गाउँ छोडेर जान्छु। मबाट केही गल्ती भयो मलाई माफ गरिदिनुहोस् है।
मलाई माफ गरिदिनुहोस् है सन्ध्या, मैले त्यति धेरै माया गरेर पनि तपाईँलाई आफ्नो बनाउन सकिनँ। आफ्नो आमा बुवालाई लत्याएर तपाईँको साथ रोज्न सकिनँ, तपाईँलाई साथ दिन सकिनँ। बुवा आमाले हाम्रो मायालाई बुझ्नु भएन सन्ध्या। यसपालि मैले हजुरलाई रोक्न सकिनँ, मलाई माफ गरिदिनुहोस् है। के गर्नु, सबैले आफूले माया गरेको मान्छेको साथ नपाउने रहेछ। मेरो भाग्यमा तपाईँको माया र साथ लेखिएको रहेनछ। म हारेँ, हाम्रो मायाले हार्यो। मैले आकाश र सपनाको त बिहे गराएँ, उनीहरूको माया त सफल बनाएँ, तर आफैले माया गरेको मान्छेको साथ पाइनँ। आफैले माया गरेको मान्छेलाई साथमै राख्न सकिनँ।
त्यो सपनाले त हामीलाई आफ्नो ठानेकै रहेनछ नि। खै त बिहे गरेर गएपछि एक पटक फोन समेत गरिन, सम्झिँदै सम्झिन।
अब अहिले सपनाको कुरा छोडिदेऊ, ऊ खुसी भए भइगयो नि। बरु शिशिरको बिहे कोसँग कहाँ गर्ने त्यो सोच, नत्र फेरि सन्ध्या भएको ठाउँमा हाम्रो छोरो खोज्दै जान बेर छैन।
अब चाडबाडको बेला छ, दसैँ मनाउने कि छोराको बिहे गरिदिने? फेरि भन्न साथै त्यसलाई केटी पनि त पाइँदैन नि। अब दसैँ राम्रोसँग मनाऊ अनि शिशिरको बिहेको बारेमा सोचौँला नि।
हुन्छ, तर त्यो कहाँ जान्छ के गर्छ तिमीले राम्रोसँग हेर्नु है। सन्ध्यालाई खोज्दै हिँड्ला फेरि घरबाट बाहिर जानु नदिनु।
तपाईँ चिन्तै नगर्नुहोस् न, त्यसलाई त मैले त्यो दिनदेखि घरबाट निस्किनै दिएकी छैन। के के बहाना गरेर घरबाट निस्किन खोज्छ, तर मैले रोकिरहेकी छु। अब शिशिर हाम्रो जिद्दीको अगाडि हारिसक्यो। हामीले त्यसलाई सहर फर्केर जा भनेर पनि ठिकै गरेछौँ जस्तो लाग्छ। सहर जानुपर्छ भन्ने डरले पनि शिशिर हामीसँग डराएको जस्तो छ। हामीसँगको नाता तोडेर शिशिरले सन्ध्यालाई यो घरमा भित्र्याउनै सक्दैन।
शिशिरको पछि लागेर विदेशमा छोरीसँग राम्रोसँग कुरा गर्न पनि पाएको छैन। कुरा गर्नुपर्ने, त्यसले हामीलाई नराम्रो ठाने होला, ठानिरहोस्। त्यसको भविष्य र हाम्रो इज्जतको लागि हामीले यो सबै गर्नु नै पर्ने थियो, गऱ्यौँ।
तपाईँ चिन्ता नगर्नु न बुढा, त्यो कहाँ जान्छ के गर्छ म राम्रोसँग हेर्छु। बरु त्यो सन्ध्या चाहिँ कहाँ गयो होला है? आफ्नै घर गयो कि अन्तै कतै गयो कि?
सन्ध्या, बिहे कहिले गर्ने भन्नुहोस्, तर मलाई यसरी छोडेर नजानुहोस्, म एक्लै हुन्छु।
कहाँ जान लाग्यो कि त? भागेर त्यो शिशिर भएको ठाउँमा जान लाग्यो कि? हेर, अब त यही घरमा बस्छेस्, भाग्ने बाना गरिस् भने नि मेरो हातबाट मर्छिस्।
मलाई जान दिनुहोस्, म तपाईँसँग यो घरमा बस्दिनँ। म तपाईँलाई डिभोर्स दिन्छु। म शिशिरसँग पनि जाँदिनँ। बरु म कतै एक्लै दुःख गरेर बस्छु, तर म यो घरमा बस्न सक्दिनँ। मलाई जान दिनुहोस्।
होइन त किन रोयो कि? तेरो को मरेर रोयो कि? तेरो पोइ मरेर रोयो कि? तेरो पोइ त यहाँ जिउँदैछु त यहाँ। खालि घरमा आएदेखि रोको छ रोको छ। यो घरबाट जान्छु जान्छु होइन, भागेर कहाँ जान्छेस्? कहाँ गएर के खान्छेस्?
जान्छु, कतै जान्छु, तर म तपाईँसँग यो घरमा बस्न सक्दिनँ। म यो घरमा आएदेखि कति जान दिनुहोस् भने, कति भाग्न खोजे, तर सधैँ रोक्नुभयो। मलाई दिनौसम्म दुःख दिएर अझै पुगेन, अब के मलाई मार्नुहुन्छ? मार्नुहोस् मलाई।
सन्ध्या, के भनेको त्यस्तो? म तिमीलाई मार्छु होला त? म त तिमीलाई धेरै माया गर्छु सन्ध्या, अनि आफूले माया गरेको मान्छेलाई मार्छन् होला त? हेर, यो रक्सी खाने बानी त म छोड्न सक्दिनँ होला, तर म बिस्तारै बिस्तारै छोड्छु सन्ध्या। तर तिमीलाई म अबदेखि कहिल्यै कुट्दिनँ, कुट्नु त के ठुलो स्वर पनि गर्दिनँ सन्ध्या।
तर म तपाईँलाई माया गर्दिनँ, म शिशिरलाई माया गर्छु। शिशिरको बुवा आमा र तपाईँले हामीलाई जति नै छुटाउन खोजे पनि मेरो मनबाट शिशिरको माया कहिले पनि मेटिँदैन। म जहाँ गए पनि जहाँ भए पनि म सधैँ शिशिरलाई नै माया गर्नेछु।
ठिकै छ, म टाढै बसेर भए पनि तपाईँलाई माया गरिरहन्छु, तपाईँको खुसी चाहिरहन्छु। खै तपाईँ कहाँ जानुभयो होला? तपाईँलाई फोन गरेर बुझ्न तपाईँसँग फोन पनि छैन। तपाईँले चक्रेको घरमा फर्केर जान्न, कहीँ कतै गएर दुःख गरेर खान्छु भनेर भन्नुभएको थियो। त्यसै गर्नु त भयो होला नि है सन्ध्या। जहाँ भए पनि खुसी हुनुहोस् है सन्ध्या। तर तपाईँलाई सम्झेर मात्रै म कसरी बस्छु? म के गरौँ?
अझै त्यो शिशिरलाई माया गर्छु भन्छस् होइन? हेर, तेरो मुखबाट म बाहेक अरू कसैको नाम लिन्छस् भने तेरो मुख सुख च्यातिदिन्छु। म तँलाई डिभोर्स दिँदा पनि दिन्न र त मेरो घरबाट कतै जान पनि पाउँदिनस्। भाग्न खोजिस् भने मैले जानेको छु। झनै माया गर्छु भन्दा पनि नहुने, मायाले राख्छु भन्दा पनि नहुने, कुकुरलाई घिउ पच्दैन भनेको यही हो। यहाँ आएदेखि भात पकाउनु पनि छैन, आफू खानु पनि छैन, मलाई दिनु पनि छैन। आज पनि भात पकाएको छैन होला होइन? आज पनि पकाएको रहनु रहेछ। मलाई त के छ, भट्टीमा मस्त उर्मिलालाई खाना दिइहाल्छ, मलाई त मस्तै छ, टन्न हुन्छु। तँ चाहिँ खाली पेटै बस, भोकै मर। जहिलेको यसको रुवाबासी, यसरी रुएर बस्ने होइन। म सुत्न गएँ, खुर्का आइज त, खुर्का आउने नि त्यहाँ।
शिशिर, यहाँ आइसकेपछि मैले हजुरलाई नसम्झेको एक पल पनि छैन। हजुरसँग भेटेपछिका ती दिनहरू अहिले मलाई सपना जस्तै लाग्दैछ। हजुरले मलाई स्वीकार्नुहुन्छ र हामी नयाँ जिन्दगी सुरु गर्छौँ भनेर सोचेको थिएँ। फेरि यो नर्कमा फर्केर आउनुपर्छ भन्ने मैले कहिल्यै सोचेको थिइनँ। तर केही छिनको खुसीपछि फेरि मेरो जीवनमा त्यस्तै दिनहरू आए। यस्तो लाग्दैछ अब हजुरलाई कहिले भेट्न पाउँदिनँ होला, अब कहिले हजुरलाई देख्न पाउँदिनँ होला। यो चाडबाडको बेला छ, तर मैले कहिले खुसी हुन पाउँदिनँ। सधैँको कुटाइ, सधैँको पिटाइ, म रोएरै बस्नुपर्छ शिशिर। किन मलाई आफ्नो बनाउने आँट गर्नु भएन शिशिर? किन हाम्रो मायालाई यत्तिकै मर्न दिनुभयो?
त्यस्तो पो भएछ है। तर ठिकै छ, इन्सपेक्टर साहब र सपना खुसी हुनु पर्यो, त्यही हो ठुलो कुरो। दसैँमा त घर फर्किँदैनन् होला, अब आउने नै भयो त। आज दसैँको दिनमा शिशिर दाईको बुवाको र आमाको हातको टिका थाप्न त आउनुपर्ने हो।
खोइ शिशिर दाईको बुवा आमा सपनासँग अति नै रिसाएका छन् अरे, के होला नि? अनि दाई त्यो जड्याले कुटेर मुखमा घाउ भएको कारणले आमाले तेरो मुखमा के भएको भनेर सोध्या सोध्या हैरान, के के भनेर ढाँट्नु पर्यो। अब त्यो जड्याले कुट्यो भनौँ भनेदेखि आफ्नै बेइज्जत हुन्थ्यो, के भन्ने? बल्ल बल्ल अहिले यहाँ मुखको घाउ निको भएर सन्चो भएको छ।
तँ कुरा गर्छस्, यहाँ आफूले कति दिन दिदीको अगाडि अनुहारै देखाइन, घरबाट कहीँ बाहिर निक्लिँदा त निक्लिनँ म। यो जँड्याले यस्तो मर्ने गरी कुटेको बदला त नलिकन कहाँ छोड्छु र म, हेरिराख्न।
अब त्यो जन्या कहाँ पुगिसक्यो, कसरी बदला लिनु क्या दाइ? बरु दाइ अर्को कुरा थाहा पाउनुभयो, उता शिशिर दाइ र सन्ध्या भाउजूलाई त शिशिर दाइका बाबुआमाले छुट्याइदिइसकेका छन् नि त। बिहेको कुरा गर्न जानुभएको थियो अरे। शिशिर दाईको बा आमाले हुँदैन भनेर शिशिर दाईलाई घिसार्दै लिएर जानुभएछ। उता फेरि सन्ध्या भाउजू पनि रुँदै रुँदै गाउँ छोडेर कता जानुभयो अत्तो पत्तो छैन रे अहिलेसम्म।
होइन, शिशिर दाईको बुवा आमालाई नि के भएको? खुरुक्क आफ्नो छोराको खुसी हेरेर दुईजनाको बिहे गराइदिउँ हुन्न? दाई भाउजूले कस्तो माया गर्थे एकअर्कालाई, बिचरा त्यो शिशिर दाईलाई के बित्यो होला। ल भाइ, अहिले चाहिँ म निक्लिन्छु। आज दसैँको टिकाको दिन, तिम्रो पनि साइडमै टिका लाउनु। गएँ है त म। अनि चक्रेलाई चाहिँ छोड्नु हुँदैन, त्यो चाहिँ याद राखिराख्ने, बिर्सेला अस्ति कुटाइ खाएको।
हुन्छ दाइ, हुन्छ।
उठ, बाहिर घाम लागिसक्यो, यति बेलासम्म सुत्न लाज लाग्दैन? अनि त यहाँ किन सुतेकी? मसित आएर सुत्नु पर्दैन? म मातेर सुतेँ होला, तँ आएर मसँग सुत्नुपर्छ पर्दैन? यहाँ आएदेखि यही चुलामा पसारिएकी छे, मलाई तँसँग सुत्नु छ।
एउटा मान्छेलाई जनावर जस्तो निची व्यवहार गरेर रात दिन कुटेर पिटेर मसँग आएर सुत भन्न लाज लाग्दैन? म तपाईँसँग यो घरमा बाध्यताले बसेकी हुँ, यसकारण कि म यो घरबाट भाग्न सक्दिनँ। भागे पनि मलाई तपाईँले जहाँबाट भए पनि लिएर आउनुहुन्छ। हामी बिच कुनै नाता छैन। सँगै सुत्नलाई श्रीमान श्रीमती हुनुपर्छ। म तपाईँको श्रीमती होइन।
सन्ध्या नरिसाउ न, म तिम्रो श्रीमान होइन र? एकछिनमा दसैँको टिका लाउनुपर्छ, भात पकाएर बस है, म एकछिनमा आइहाल्छु। अब यसरी रिसाएर हुन्न क्या सन्ध्या, हामी एकअर्कालाई माया गर्नुपर्छ। अनि म बिस्तारै रक्सी पनि छोडिदिन्छु। अहिले म गएँ ल है। अनि सुन, तँ यो घरबाट कहीँ जाने होइन। तँलाई थाहा छ नि म के केसम्म गर्न सक्छु भनेर। पानी मुनि गए पनि ल्याएरै छोड्छु। घरमै बस है सन्ध्या, आज सँगै सुत्नुपर्छ।
यो परदेशको ठाउँमा मेरो पहिलो दशैं। गाउँघर र घर परिवारको धेरै याद आइरहेको छ। साँच्ची नै चाडपर्व आउँदा घर परिवारसँग भेट्न नपाउँदा मन धेरै रुँदो रहेछ। सधैँको दसैँमा रातो टीका र अक्षताले भरिने यो निधार यसपालि खाली छ। आमा बाबाको आशीर्वाद र मायाको लागि म तडपिरहेको छु। धेरै गाह्रो भइरहेको छ। उता सपना र आकाश दाईको नि बिहे भएछ, कति राम्रो भयो। तर दाई भने फेरि एक्लै हुनुभयो, सन्ध्याले छोडेर जानुभयो। आमा बाबाले उहाँहरूको माया स्वीकार्नु भएन। अब त दाई र सन्ध्याको मिलन पनि हुन्छ कि हुँदैन? हे दुर्गा माता, म कामना गर्छु मेरो दाई र सन्ध्याको छिट्टै मिलन होस्।
आज दसैँको टिकाको दिन मनमा अलिकति पनि खुसी र उमङ्ग छैन शिशिर। हजुरसँग भेट्नु अगाडि मेरा सबै आशाहरू मरेका थिए। हजुरसँग भेटिसकेपछि ती आशाहरू फेरि पलाए। अहिले त्यो आशाहरू सबै मरिसकेको छ। यदि बुवा आमाले हामीलाई स्वीकार्नु भएको थियो भने आजको दिन हामी सबैजना खुसी भएर टिका लगाउँदै हुन्थ्यौँ।
ल, शिशिर र सन्ध्या कति मिलेको नाम, त्यस्तै मिलेको जोडी। दुवैजना हाँसी खुसी रहनु, कहिल्यै झगडा नगर्नु। तिमीहरू दुईजनाको यति धेरै माया देखेर हामी झुक्यौँ, दुईजनाको बिहे गरिदिउँ। सधैँभरि एकअर्कालाई यसरी नै माया गर्नु है। मेरो छोरा बुहारीको जोडी देखेर, माया देखेर सबैले डाहा गरून्। भगवान् दाहिने हुन्, आँटेको सोचेको सबै पुगोस्। ल, अब बुहारीको पालो। मेरी बुहारी लक्षणकी छौ। यो घरलाई सिँगार्नु, हामी सासू ससुरालाई धेरै माया गर्नु। पहिले हामी रिसाएको थियौँ भनेर रिसाउने होइन नि फेरि।
किन रिसाउनु र बुवा, ढिलै भए पनि हजुरहरूको माया र साथ पाएको छु। म हजुरहरूलाई सधैँ माया गर्छु अनि यो घरलाई धेरै सिँगार्छु।
ल, अब अनुरोधलाई पनि आफ्नै छोरा मानेर माया गर्नु। अनि तिमीहरू दुईजनाबाट पनि एउटी छोरी भइदिए गजब हुने थियो। हामी नाति नातिना दुवैको धनी हुने थियौँ। अब नातिको पालो। ल, मेरो नाति धेरै पढ्नु, ज्ञानी हुनु, हजुरबा हजुरआमालाई पनि धेरै माया गर्नु, ठुलो भएर फलानाको नाति गन्नी मान्ने भयो रे भन्ने बनाउनु है। पढेर लेखेर डाक्टर पाइलट हुनु है।
हस् हजुरबुवा, म ठुलो भएर पाइलट बन्छु अनि हजुर र हजुरआमालाई प्लेनमा चढाएर घुमाउन लिएर जान्छु। हस्।
हस्।
म त हजुरहरूलाई सिमरन दिदी भएको देशमा लिएर जान्छु है।
सीता, नातिको कुरा सुन्यौ? अब नातिले चलाएको प्लेनमा चढेर छोरीलाई भेट्न जान पाइने भयो।
हेर कति कुरा जानेछ मेरो नातिले। पढ्न चाहिँ राम्रोसँग पढ्नु है बाबु।
हस्।
अब मेरो पालो, म टिका लगाइदिन्छु।
सन्ध्या, ओए सन्ध्या, अनि कहाँ टोलाएर बसेकी छस्? ल टिकाको सरदम केही तयारै छैन त। छिटो टिकाको सामान तयार पार त, अनि टिका लाएर भात खानुपर्छ।
मैले भात पकाएकी छैन र मलाई खान पनि मन छैन।
तँलाई खान मन नभएर भयो त, मलाई त खान मन छ नि। तँलाई पिर पर्यो भन्दैमा म पनि भोकै बस्नु? जा न, जा गएर भात पका त। कति रिसाएको। अब दसैँको दिनमा भात त खानु परिगयो नि। अब मासु भात खाम भने घरमा ल्याएकै छैन। अब घरमा किन ल्याउनु? आफूले त भट्टीमा टन्न सितन खाएको छँदैछ, भइगयो नि। अब यो त भातै नखाइ बसिरहेछ, मासु भात त झन् के खाली र। सन्ध्या, चाँडै भात पकाऊ है, आज बेलुका बुढाबुढी सँगै सुत्नुपर्छ।
छोरी नभएर यो दसैँ पनि कस्तो खल्लो लाग्दैछ। उता छोरी झन् कति खल्लो मानिराखेकी होली, दुःख मन गरिराखेकी होली।
पहिला टिका लगाम छोरीसँग, अहिले बोलाउँला। यत्रो धेरै पढे लेखेको छस्, त्यही पनि कहिले कहिले नबुझे जस्तो अबुझ हुन्छस्। अब बुद्धि नबिगार्नु, आमा बाबुले भनेको मान्नु। अब हामीलाई धेरै दुःख नदे, भगवान् दाइनी हुन्। आँटेको सोचेको ताकेको सबै कुरा पुगोस्, तेरो मनको इच्छा पनि पुरा होस्।
मलाई यो मनको इच्छा पुरा होस् भन्ने आशीर्वाद चाहिँ नदिनु होला बुवा। मैले सन्ध्यासँगै बिहे गर्ने सोचेको छु, उहाँसँगै घरबार बसाउन आँटेको छु, उहाँलाई नै यो घरको बुहारी बनाउन लागेको छु। त्यही नै मेरो मनको इच्छा हो, त्यो पुरा होला।
अझै बुवासँग मुखमुखै लाग्छस्? बुवाले जे जे आशीर्वाद दिनुहुन्छ राम्रोसँग थाप्न। आजको दिनमा पनि रिसाएर बसिरहेको छ।
ल ल भइगयो नि। अब यो दसैँ सकिएपछि म यसको लागि केटी खोज्न जान्छु। एक दुई ठाउँबाट केटीको कुरा पनि आइरहेको छ। बुहारी ल्याएर हामीलाई सुख दे। मेरो नाति धेरै पढ्नु, ज्ञानी हुनु, हजुरबुवा हजुरआमालाई पनि धेरै माया गर्नु है नाति।
हस् हजुरबुवा।
ल जमरा, ल ल ल तिमीले टिका लगाइदेऊ त।
अब धेरै नरिसा, हामीले तेरै भलाइको लागि भनेका हौँ। हाम्रो कुलको इज्जतको लागि भए पनि त्यो आइमाईको पछि लाग्न छोडिदे। आजको पवित्र दिनमा त्यो आइमाईको नाम पनि लिनु छैन मलाई। तेरो सधैँ राम्रो होस्, तँ सधैँ खुसी हुनु, मनले आँटेको राम्रो राम्रो कुरा मात्रै पुरा होस्। त्यो अर्काकी स्वास्नी बिहे गर्छु भन्ने इच्छा चाहिँ कहिले पनि पुरा नहोस्।
सन्ध्याको माया र साथ पाएपछि मात्रै म खुसी हुन्छु आमा, अनि मात्रै हामी दुवैको राम्रो हुन्छ। अब यो सुनिसकेपछि फेरि मेरो नराम्रो होस् भनेर चाहिँ नभन्नु होला नि।
होइन, यसले त हामीलाई दुश्मन जस्तै ठान्छ। जे भए पनि हामी तेरा बाउआमा हुँ। यो त यस्तो थिएन। होइन, त्यो आइमाईले यसलाई के गरी भने त्यस्तो? यसलाई त्यो आइमाईसँग छुटाएर ल्याएकोदेखि रिसाउँछ मात्रै, यस्तै यस्तै कुरा गर्छ।
हजुरआमा, सिमरन दिदीलाई फोन गर्नु न, मलाई उहाँसँग बोल्नु छ।
त्यही त, अघिदेखि बाबुले दिदीलाई फोन लगाइदिनु न कुरा गर्छु भन्दै थियो। यसका अनेक थरी कुराले मैले त भुसुक्कै बिर्सिएछु। खैले फोन? अहिले एकछिनमा नातिलाई सम्झिने कहाँ लगिदिए है। उता सम्झिने एक्लै हुनुहुन्छ, बिचरा चाडबाडमा नाति आउँदाखेरि खुसी हुनुहुन्छ।
हस् आमा।
ल अब तेरो बा भने पनि आमा भने पनि मै हुँ। सबैले दिने आशीर्वाद एक्लै पोको पारेर दिन्छु। मेरो भाइ ठुलो मान्छे हुनु, निरोगी हुनु, सबैले माया गर्ने हुनु, भगवान्ले रक्षा गरून्। अब बिहे गर बिहे गर पनि कति भन्नु, मैले नै केटी खोजेर ल्याउन भएन, मैले सिन्दुर हालेर लिएर आउन नि भएन। तँ सिमरन बाहेक अरू हेर्दिनँ भन्छस्, जेसुकै गर। अस्ति एउटा केटी गाउँमा आएकी थिए, त्योसँग तेरो लभ पर्ला, तेरो बिहे गराइदिउँला भनेको, त्यो पनि अर्कैसँग इङ्गेजमेन्ट भइसकेकी रहेछ। अब सबैले बिहे गर्छन्, तँ चाहिँ यत्तिकै बस।
ए तैँले त्यो केटीको नि पुरै इतिहास खोतल्न भ्याइसकिस्। त्यो केटी सहर गइसक्यो दिदी। अनि त मेरो बिहेको चिन्ता नगर क्या। हेर, बिहे, जन्म, मृत्यु भनेको हाम्रो हातमा हुँदैन। अनि जुन दिन मेरो बिहे जुर्छ नि त्यो दिन तैँले जति रोइ कराई गरेर नगर नगर भने नि मेरो बिहे भएरै छाड्छ।
भनेपछि मैले मेरो रुने दिन आओस् भनेर भगवान्सँग माग्नु पर्ने भयो होइन? ल मलाई टिका लगाइदिए।
मेरो दिदीले जिन्दगीभरि कहिले पनि रुन नपरोस्। भएको यति हो, साटेर 500 रुपियाँ चाहिँ ले।
अनि अनुरोध, दसैँमा नयाँ लुगा किनिदिनु भयो त साथीले? अनि कस्तो हुँदैछ त दसैँ?
अँ दिदी, अस्ति साथीले नयाँ लुगा किनिदिनु भएको थियो, अनि त्यही लुगा लाएर आज म टिका लगाउँदैछु। मासु पनि खाएँ, पिङ पनि खेल्दा छु।
ल ल, रमाइलो गर है। अनि सिमरन दिदीलाई सम्झिरहेको छौ नि?
सम्झिरहेको छु दिदी, हजुर चाँडै फर्केर आउनु है।
हस् अनुरोध। अनि आमा, दाइ कता जानुभयो? कस्तो हुँदैछ दसैँ?
दसैँ त ठिकै छ नि छोरी, दाइ भित्रतिर छ। आज टिका लाउने बेलामा नि के के भन्दै थियो, हामीसँग रिसाइरहन्छ। तिमी नभएर अलिक खल्लो भइरहेछ बा हामीलाई पनि।
ठिक छ छोरी, ठिक छ, सबै रमाइलो छ। छोरीलाई के के नभन न, उता चिन्ता मान्छन् छोरीले। अनि छोरी, तिम्रो निधार त खाली रहेछ, दुःख नमान है। के गर्नु, देशको परिस्थितिले गर्दाखेरि विदेश हौ। अहिले त देशमा पनि नयाँ प्रधानमन्त्री आउनुभएको छ, त्यो पनि महिला। सबैजनाले आमा मानेका छन्। आमाले घर राम्रोसँग सम्हाल्छिन्, सबै सन्तानलाई बराबर व्यवहार गर्छिन् भनेर सबैजनाले आशा जगाएका छन्। युवाहरूलाई सरकारमा राखेर गठन गरेको सरकारले अब केही राम्रो गर्ला नि, त्यसपछि यहीँ केही गर्ने बाटो खुल्छ अनि नेपालमै फर्केर आउनुपर्छ है छोरी।
हस् बाबा, त्यति धेरै दाजुभाइ दिदीबहिनीहरूले बलिदान दिनुभयो, त्यो रगत खेर नजाओस्। देशमा भ्रष्टाचार रोकियोस्, देशमा सुशासन होस्। देशमै केही गरेर खाने बाटो भयो भने त म मात्रै होइन, विदेश आउनुभएको सबैजना फर्केर आइहाल्नुहुन्छ नि बाबा।
हुन्छ नि छोरी, सबैको आश त्यही छ, निधार खाली लिएर नबस।
हस् बाबा, अहिले हामीले काम गर्ने ठाउँमा नेपाली दिदीले सबै स्टाफहरूलाई टिका लगाइदिन्छु भन्नुभएको छ, अहिले गएर लगाइहाल्छु।
हस् छोरी जाऊ। हेर, विदेशमा चाडबाड आउँदा सबैजनाले यसै गरी मायाको नाता गाँसेर सबैजनालाई आफ्नो ठानेर यसरी दसैँ मनाइयो भने आफ्नो रीतिरिवाज र संस्कृति पनि बाँच्छ, मनमा नरमाइलो पनि लाग्दैन। जहाँ जसरी सकिन्छ त्यसै गरी रमाउनु पर्छ। मनको नाता गाँस्यो भने सबै आफ्ना हुन्छन्।
हस् बाबा, हजुरहरू पनि रमाइलो गर्दै दसैँ मनाउनु होला है। म दाइलाई एकछिनमा फोन गर्छु। नरमाइलो नमान्नु ल, म हजुरहरूसँगै छु। अनुरोध, राम्रोसँग बस है, रमाइलोसँग दसैँ मनाऊ। म तिमीलाई तिहारमा चाहिँ लुगा किन्ने पैसा, पटका किन्ने पैसा पठाइदिन्छु नि। सिमरन दिदी पनि भर्खरै विदेश आएको, अहिले दिदीसँग पैसा छैन।
हुन्छ दिदी, हजुर पनि आफ्नो ख्याल राख्नु है। मलाई पैसा चाहिँदैन, हजुरको माया भए पुग्छ।
शिशिर, मैले केही गर्दा पनि सुख पाइनँ। आज बिहान चक्रले मलाई खाना बना भन्नुभयो, मैले खाना पनि बनाएँ। उहाँले खानुभयो, तर मलाई मन लागेन अनि मैले खाइनँ। मैले खाना खान्न भन्दा मलाई फेरि कुट्नुभयो।
एकछिनपछि फेरि दसैँको टिका सँगै लगाउँ भन्नुभयो। अनि मैले सबै तयार पारेँ। तर एकछिनमा के भयो कोनि, टिकाको थाली अनि जमरा सबै फालेर मलाई फेरि कुट्न थाल्नुभयो। कहिले माया गरे जस्तो गर्ने, कहिले फेरि कुट्न थाल्ने। यो मान्छेले मलाई मार्छ शिशिर। यो मान्छे बौला हो, पागल हो। भागेर कतै जाउँ भने फेरि समातेर ल्याइहाल्छ। डिभोर्स दिउँ भने दिनै मान्दैन। न त मैले न्याय पाएँ, न त शान्ति नै। म के गरौँ? मलाई लिन आउनुहोस् न शिशिर। एक त हजुरको माया र सम्झनाले मलाई सताइरहेको छ, यता यो मान्छेले मलाई दिन रात कुटेर मार्न लागिसक्यो। मलाई छिट्टै लिन आउनुहोस् न। अहिले पनि मसँग सुत्न हिँड भन्दै थियो, म जान मानिनँ। त्यसपछि मलाई फेरि कुट्यो। म यसरी बाँच्न सक्दिनँ। बिन्ती, मलाई छिटै लिन आउनुहोस्।
मसँग सुत्न आइज भनेको आज पनि यहीँ सुतेर मरेछ। तँ मेरै बुढी होस्, यदि तँ मसँग सुत्न आउँदिनस् भने म आफै तँसँग सुत्छु। तँ मसँग सुत्न नआउने होइन, अब देख्छस्।
पक्नुहोस्, एउटा कुरा बाँकी नै छ। नाता सिरियलको आजको भाग हेरिसकेपछि हजुरहरूलाई धेरै दुःख लागेको हुनुपर्छ, धेरै नै चित्त दुखेको हुनुपर्छ। नाता सिरियलमा शिशिर र सन्ध्याको मिलन हुनुपर्छ, जसरी पनि शिशिर र सन्ध्या एक हुनुपर्छ भन्नुहुने को को हुनुहुन्छ ल तल कमेन्ट गरिहाल्नुहोला। अनि अर्को कुरा म हजुरहरूलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, भित्री मनबाट अनुरोध गर्न चाहन्छु। हामीले एउटा दसैँको मन छुने गीत लिएर आएका छौँ, रुन्छ यो मन। यो गीत परदेशमा रहनुभएका नेपालीहरू सँगै देशभित्रै रहनुभएका नेपालीहरू सबैलाई मनपर्छ, मन छुन्छ। हजुरहरूले युट्युबमा गएर रुन्छ यो मन सर्च गरेर गीत हेर्दा पनि हुन्छ, नभए मैले तल कमेन्टमा पिन गरेर यही भिडियोको कमेन्टमा गीतको लिङ्क राखेको छु, सबैजनाले गएर हेरेर नाता सिरियलको भाग 88 हेरिसकेपछि आएर कमेन्ट गऱ्यौँ है, गीत मन पर्यो अथवा मन परेन भनेर कमेन्ट गरिदिनु होला है सबैजनाले। गीतमा आवाज रहेको छ चर्चित गायक प्रताप दासको, श्री विजय अधिकारीको, सँगै रञ्जिता प्रसाईको, मसँगै अन्य कलाकारहरूको अभिनय रहेको छ। दसैँमा एकदमै घर परिवार मिस गर्नुहुने, परदेशमा रहेर घर परिवारलाई माया गर्नुहुने, देशलाई माया गर्नुहुने सबैले हेर्नुपर्छ र स्वदेशमा रहनुभएका सबैले हेर्नुपर्छ। गीत गएर हेर्नुहोला। र आजको नाता सिरियल हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। नाता सिरियलका आगामी भागहरूमा हजुरहरूलाई के कस्ता कथावस्तु हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोला र नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। सबैजनाले नाता सिरियललाई अझै धेरै माया गर्नको लागि चाहिँ सबैजनाको फेसबुकमा नाता सिरियललाई सेयर गर्नुहोला र आफ्नो साथी घर परिवारलाई नाता सिरियल मनपर्छ तपाईँलाई भने चाहिँ हेर्नको लागि सुझाव दिनुहोला। नाता सिरियल राम्रो छ, सबैले हेर्नुपर्छ भनेर आफ्नो साथीलाई एकजनालाई, कमसेकम एकजनालाई चाहिँ नाता सिरियल सेयर गरिदिनु होला है, ताकि हामी चाँडै नै मिलियन भ्युजको नजिकै पुग्न सक्छौँ है। भ्युज बिस्तारै बढ्दैछ, अब 6-7 लाखले हेर्न थाल्नु भएको छ, अब चाँडै नै हामी 10 लाखको नजिक पुग्दैछौँ। सबै नाता परिवार मिलेर हामीलाई सपोर्ट माया गरिदिनु होला। हस् त अर्को भागमा हामी भेटौँला। अहिलेको लागि नमस्कार। हजुरहरूको हरेक समय शुभ बितोस्।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।